श्री गणेशाय नमः। वर्णनामर्थसङ्घानं रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधाम सुवर्णशैलावदेहं धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातां नमामि। सीतारामाभ्यां नमः। उमा महेश्वराभ्यां नमो नमः। परमानन्द परमानन्द सुखमय रघुकुल तिलक प्रभु रामको जन्म महापर्व प्राप्त भएको छ। प्रकट लीला प्रभुको पावन्य दिवस हजुर हाम्रा अगाडि प्राप्त भएको छ। सर्वदा झैँ श्री प्रभु रघुनन्दन विभुका अमृतहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत रघुकुल तिलक रघुवंश शिरोमणि प्रभु रामको प्राकट्य लीला यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय लीलामृत प्रारम्भ हुन्छ। जय श्री राम, जय सच्चिदानन्द, हरिबोल। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम भज सीताराम, सीताराम भज सीताराम, सीताराम भज सीताराम। सीताराम भगवान की जय। आदौ राम तपोवनाधिगमनां हत्वा मृगां काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्ण हननम एतत्तु रामायणम्। भगवान रघुवंश शिरोमणि प्रभु राम का वंश परम्परा नै पावन्यमय हुनुहुन्छ। जुन वंशमा सज्जन वृन्दहरू भगवानको आराधना जनहरूले गर्दछन्, पूर्वदेखि नै त्यो वंश पावन्य हुँदै आउँदछ। त्यसैले खटवाङ्ग उहाँका पूर्वजहरू राजा भगीरथ हुनुभयो, राजा सगर हुनुभयो, राजा अंशुमान हुनुभयो, राजा अज हुनुभयो, राजा दशरथ हुनुभयो र राजा दशरथका पुत्र कौशलात्मजः प्रभु राम हुनुभयो। त्यो भगवान त्रेता युगको दिव्य पावन्यमय समय छ। पृथ्वी धरणीमा असाध्यै धेरै भार बढ्दो भयो, दैत्यहरू बढ्दा भए, दशानन दशशिर भएका रावणले सारा प्रकारका विश्व विजय गरेर सारा देव त्रिलोक 14 भुवनको राज्य गर्न लाग्यो। अहंकारी भएर सम्पूर्ण जीव मात्रलाई दुःख दिन लागेको छ, पृथ्वीलाई भार हुन लागेको छ। त्यति मात्र होइन सज्जन वृन्दहरू, रावणलाई श्राप परेको थियो। कसको भन्दाखेरिमा पार्वती महारानीको श्राप परेको थियो। त्यो श्रापका कारणले त्यही भगवान प्रभु राम प्रकट लीला स्वीकार गरिबक्सेर मात्र रावणको श्राप मोचन हुन सक्दथ्यो। रामद्वारा नै रावण वध हुनुहुन्थ्यो। त्यसो हुनाले प्रभु रामको पृथ्वी धरणीले स्तुति गर्नुभएको छ, देवहरूले स्तुति गर्नुभएको छ, सम्पूर्ण प्रकारका इन्द्रादि गण ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। हे भगवान, यस समयमा धर्ममा साह्रै ठुलो ह्रास भइरहेको छ। यो धरणीमा रहेर हजुर सम्पूर्ण प्रकारका जीव मात्रको कल्याण गरिबक्स्योस्, प्रकट लीला स्वीकार गरिबक्स्योस् परमात्मा जसरी हुन्छ। देवताहरूको सारा ऐश्वर्यहरू राक्षसहरूले लिइसकेका छन्, यमराजको यमदण्ड पनि लिएको छ, वरुणका सम्पूर्ण प्रकारका सम्पदाहरू पनि लिएको छ। यस्तै प्रकारद्वारा कोही देवहरूको अस्तित्व छैन। पृथ्वी धरणीमा जब अनेक प्रकारका पापका खण्डहरू बढ्ने गर्दछन्, त्यस समयमा भगवान हजुर प्रकट लीला स्वीकार गरी बक्सने गर्छ। पृथ्वी धरणीले आज्ञा हुन्छ, मलाई धेरै भार भयो, कसरी सृष्टि हुन सक्छ, सारा सम्पदाहरू दिनलाई पनि लज्जा भयो भगवान, किनकि हजुरकै सम्पत्ति हो, मेरो गर्भमा धेरै सम्पदाहरू छन्, तर पापीलाई कसरी दिने, जसको सम्पदा हो उसैका लागि दिन पाए राम्रो हुने थियो। भगवानको स्तुति गर्नुभयो। भगवान वैकुण्ठनाथ श्री हरि प्रभुबाट आशीर्वचन दिनुभयो, ठिकै छ, यो सबै प्राणी मात्रको कल्याण र पृथ्वीको भार म हर्दछु भन्ने सङ्केत गरिबक्स्यो। सबै आफ्ना आफ्ना स्थानमा गएर बसे। त्यही भगवान प्रभु रघुकुल तिलक प्रभु राम कौशल्यात्मज अथवा राजा दशरथका घरमा। अब भगवान त नारायण हुनुहुन्छ, शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका लक्ष्मीपति नारायण विभु हुनुहुन्छ। त्यो परमात्माले वंश परम्परा पनि राम्रो भएको, पूर्वजहरू सबै धर्ममा आरूढ भएका, भगवानलाई राम्रोसँगले परमात्माको साथमा प्रेम भएका, पितृभक्ति भएका पूर्वजहरू राजा दशरथको कुलमा छन्।
यसै कुलमा प्रकट हुनका लागि सबै यो ठाउँ नै कुल पवित्र भएको, कुलम पवित्रम भएको हुनाले भगवानले यसै ठाउँलाई नै प्रकट लीला स्वीकार गर्नका लागि स्वीकृत गरिबक्स्यो, विचार गरिबक्स्यो। राजा दशरथका घरमा भगवान प्रकट लीला स्वीकार गर्ने विचार गरिबक्स्यो, तर कसैका पनि सन्तानहरू छैनन्। राजाले तिनटी रानीसँग विवाह गर्नुभएको थियो, कौशल्या, कैकेयी र सुमित्रा रानीबाट सन्तान कसैसँग हुन्छन् कि भन्ने अभिलाषाले विवाह गर्नुभयो। सन्तान सुख भएन, किनकि पुत्र लाभ हुनका लागि पनि सज्जन वृन्दहरू भगवानको अनुग्रहाय भूतानम देहानम देहास्थित, उसको अनुग्रह चाहिन्छ। सम्पत्ति प्राप्त गर्नलाई पनि उसको अनुग्रह चाहिन्छ, बिना अनुग्रह केही पनि हुँदैन। त्यसैले हामीले आफैले गरेको भन्छौँ नि, आफैले गरेको होइन। अनन्त वीर्य वीर्योस्मि, शरीरका एक एक अङ्गमा शक्ति स्वरूप त्यो भगवान परमात्मा एवं शक्ति स्वरूपिणी जगज्जननी रगतका कण कणमा बगिरहनु भएको हुन्छ। हामीले शुद्ध भएर त्यो परमात्मा शक्ति स्वरूपिणी जगज्जननीको आराधना गर्यौँ भने हाम्रा सन्तान पनि बलशाली राम्रा धर्मवीर भएर जन्मिन्छ। राजा दशरथले अनेक दान पुण्य महापुण्यहरू गर्नुभयो, तैपनि सन्तान सुखहरू नभएको हुनाले गुरुदेवका श्री आज्ञाले अथवा वशिष्ठ कुल पुरोहितका परम आज्ञाले श्रृङ्गी ऋषिलाई बोलाएर यज्ञ गराउनुभयो। त्यो यज्ञका प्रतापले अथवा यज्ञको दिव्यमय महापुण्यका कर्मले गुरुदेवहरूका श्री आशीर्वचनले सो अन्तिम पायस, शेष पायस तिनवटै रानीहरूले ग्रहण गर्नाले चतुर्बाहु नारायण रूप प्रभु राम, शङ्ख चक्र गदा पद्म धारण गरिबक्सेका प्रभु राम, राम लक्ष्मण भरत शत्रुघ्न नामले प्रकट लीला स्वीकार गरिबक्स्यो। सीताराम भगवान की। त्यो भगवान परमात्मा जब प्रकट लीला अयोध्यामा स्वीकार गरिबक्स्यो, महादेवी बडो आनन्द भयो। सारा स्थान चारैतर्फ दुन्दुबी बजिरहेका छन्, नगडा बजिरहेका छन्, ढोल बजिरहेका छन्, दुन्दुबी बजिरहेका छन्। जसरी आनक दुन्दुबी भनेर हामी वसुदेवलाई भन्दछौँ, वसुदेव जन्मदैखेरि बाजा डुङ डुङ बजेको आवाज सुनिन्थ्यो, किनकि त्यो जन्ममा, उहाँको जन्ममा साक्षात भगवान परमात्मा सवारी भइबक्सिन्छ भनेर जानकार बुझ्नु पर्यो। यसरी भाग्यको उदय हुनेछ भने हाम्रा पनि राम्रा राम्रा कार्य सफल हुनेछन् भने राम्रा राम्रा चिजहरू देखाइ पर्छ, अगाडि सङ्केतहरू आउँदछन्। सम्झिनुहोस्, हामीहरूलाई कुनै शुभ कार्य हुँदैछ होला, बत्ती बाल्नुहोस्, धुप बाल्नुहोस्, प्रणाम सूर्यतिर हेरेर प्रणाम गर्नुहोस्, पृथ्वीलाई ढोक गर्नुहोस्, अनि के फलिफाप हुन्छ आफूले ग्रहण गर्नुहोस्। जय श्री राम, जय हनुमान। त्यो भगवान प्रभु राम प्रकट लीला जब स्वीकार गर्न लागिबक्स्यो, चारैतिर दुन्दुबी बज्न लागे। ऋषि मुनि महायोगेश्वरहरू आकाश मण्डलबाट जय जयकार गरेर अयोध्याको चारैतिर फुल वेष्टित गर्न लाग्नुभयो, स्तुति गानहरू गर्नुभयो। यसै पावन्यमय समयमा दिनको 12 बजेको समय छ, चैत्र महिना शुक्ल पक्ष दिनको 12 बजे नवमी तिथि, सम्पूर्ण नवग्रस्त कलेवरम अथवा व्याधिग्रस्त कलेवरम, नवटा ढोकाले घेरिएको एउटा घरमा त्यो भगवान परमात्मा जो राज गर्दछ, त्यो भगवान प्रकट लीला स्वीकार गरिबक्स्यो, बाहिर सवारी हो। व्याधिले भरिएको शरीरमा आनन्द प्रदान गर्नेवाला आनन्द घन भगवान प्रभु राम बाहिरी रूपमा प्रकट लीला स्वीकार गर्न सवारी भइसक्दैछ। दिनको 12 बजेको समय छ, नवमी तिथि छ। नवमी भन्ने अर्थले नै यहाँले के बुझ्नु पर्दछ भने काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि सम्पूर्ण गुणहरू सकिए। अब गुणहरू सकिए, नवग्रह, हामीलाई नवग्रह भन्छौँ नि, नवग्रह बारम्बार जनहरूलाई घुमिरहेको हुन्छ, नवग्रह आइरहेका हुन्छन् हैन। विशेषै गरेर सूर्यादि नवग्रहेभ्यो नमः भनेर हामी पूजा गर्छौँ। त्यो सूर्यादि नवग्रह राहु केतु सहित सबै घुमिरहन्छन्। कसलाई घुम्छन् भन्दाखेरिमा जसले राम नामलाई विस्मृति गरे, राम नाम विसरत नाहि, अथवा राम नामलाई त्यसैले बिर्सनुहुन्न महादेवी। गर्जन गरेर जसले बिहान बेलुका अप्ठ्यारो पर्दछ त्यस समयमा राम नामको कीर्ति सुन्दछ, राम नामको कीर्तिलाई पढ्दछ, राम नामको उच्चारण गर्दछ भने त्यसलाई नवग्रह लाग्दैन। नवग्रहको औषधि नै राम नाम हो। त्यसले बारम्बार मिथ्या तर्क गरेर जीव अनेक बाटामा कुद्दछन्, तर नवग्रहका मालिक सूर्यवंश शिरोमणे, सूर्यका प्रकटकर्ता पिताजी प्रभु राम हुनुहुन्छ। अथवा न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यस्तो भगवान प्रभु राम हुनुहुन्छ। आफैमा आफै स्वप्रकाशित हुनुहुन्छ, आफैमा आफै त्यो परमात्मा पूर्ण आनन्द स्वरूप हुनुहुन्छ, आफैमा आफै त्यो परमात्मा भय रहित भइबक्सिन्छ, आफैमा आफै सो भगवान जन्म मृत्युबाट रहित प्रमेय आनन्द स्वरूप हुनुहुन्छ। त्यस्तो भगवान आज कौशल्या नन्दन दशरथात्मज भनेर अयोध्यामा प्रकट लीला स्वीकार गरिबक्सेको छ। यो पावन्यमय समयमा तीनवटै रानीहरूले पुत्र रत्न दिनुभयो, अथवा तीनवटै राम, लखन, भरत, शत्रुघ्न चारै भाइ यी भगवानका चतुर्बाहु शङ्ख चक्र गदा पद्म स्वरूप नै धारण गरेर भगवान प्रकट स्वीकार गरिबक्सेको हो। किन सोच्नु पर्यो, अब यी चारैजना लड्नका लागि आएका हुन् धरणीमा, युद्ध गर्नका लागि, कल्याण गर्नका लागि। कसैलाई अप्ठ्यारो असजिलो पर्यो भने शरणमा आएका जन मात्रका लागि, पृथ्वी धरणीका लागि, सारा उद्धार गर्नका लागि, दुष्टलाई नाश गर्नका लागि यो भगवानको चतुर्व्यूह नारायण रूपमा प्रकट भइबक्सेको छ। सीताराम हरिबोल। अयोध्या आनन्दले गुन्जायमान भयो। राम लक्ष्मणसित आनन्द प्रकारद्वारा सुशोभित अयोध्यालाई आनन्द प्रदान गर्नुभयो। चाँडै नै विश्वामित्र महामुनिको आगमन पश्चात प्रभु राम सारा प्रकारका बालकेली लीलाहरू गरिबक्सदै गुरुका आश्रममा सवारी भयो र त्यो प्रभु राम लक्ष्मण गुरुजीका श्री आज्ञाले वैदेहीका साथमा पाणिग्रहण संस्कार गरिबक्सेर यस्तो विचार आयो, सज्जन वृन्दहरू, प्रभु रामको प्रकट लीला सम्पूर्ण जीव मात्रको उद्धार गर्नका लागि भएको हो। प्रभु रामको सूर्यवंश शिरोमणि प्रभु राम जब प्रकट लीला स्वीकार गरिबक्स्यो नि, यसै पावन्यमय समयमा अयोध्यापति मिथिला नरेश राजा जनकका स्थानमा वैदेहीको प्राप्त भएको छ। वैदेहीको प्रकट लीला भएको छ अथवा पृथ्वी धरणीबाट नै उहाँ प्राप्त हुनुभएको छ। किनकि साक्षात जगदम्बा स्वरूपिणी जगत जननी उहाँ हुनुहुन्छ। त्यसैले सीतारामाभ्याम नमः लीलाका लागि बाहिरी लीला अनेक हुने गर्दछन्, तर अन्तिममा भगवानका साथमै त्यो दिव्यमय शक्ति र शक्ति स्वरूपिणी भगवान र भक्तको साइनो एकै ठाउँ ठ्याप्प मिलिदछ। भक्त र भगवानको जय भनेर जनहरूले गाउने गर्दछन्। अयोध्यामा आनन्द बढाई महोत्सव भइरहेको छ, गुरुदेवको आगमन। अनि कौशलात्मज रामलाई हेरेर भन्नुहुन्छ, राम त्रिलोक भुवनपति हुनुहुन्छ, सम्पूर्ण सूर्यवंश शिरोमणि प्रभु राम विश्व चराचर जगतका आत्मा रौ रूप हुनुहुन्छ, म बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। चतुर्व्यूह नारायण स्वरूप विभुलाई म वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। असाध्यै आनन्दित भएर सबैले महोत्सव गरे, मङ्गलमय आनन्दको स्वभाव भयो। त्यो प्रभु राम छोटो समयमा नै सज्जन वृन्दहरू प्रभुलाई धेरै कर्म गर्नुपर्ने हुन्छ, किनकि समय थोरै छ। भगवान प्रभु रामको प्रकट लीला त्यसै हुँदैन, भगवानको आगमन त्यसै हुँदैन, भगवानको लीलाहरू त्यसै हुँदैनन्। त्यसैले भगवानले आज्ञा भएको छ अनुकरण गर्नपट्टि नलाग्नु, श्रद्धापूर्वक परमात्माका दिव्यमय लीलाहरूलाई दण्डवत प्रणाम गरेर अनुसरण गरेर बारम्बार जनमात्रले रामको नाम उच्चारण गर्नुपर्दछ। अयोध्या नरेश मिथिलेश राजा का समीपबाट वैदेहीका साथ प्रभु रामको शुभ विवाह भयो। त्यो अयोध्यापति राजा दशरथले हे महादेवी राज्याभिषेक दिनु पर्यो भन्ने विचार लागेको, केही केहीले कुटनीति गर्नुभयो, तर त्यो पनि प्रभु रामको सदिच्छा हो, किनकि कुनै पनि घटनाक्रम भएन भने फेरि लीला कसरी गर्ने? राजा भएर बसेर सारा ऋषि मुनिहरूका घर गुह ओडारहरूमा लुकेका ऋषिहरूलाई कसरी देख्न जान सकिन्छ? पापी तापीहरूलाई कसरी देख्न सकिन्छ? त्यसको लागि त साधारण भेष धारण गरेर घर घरमा जानुपर्ने हुन्छ, जनहरूका हृदय डेराहरूमा जानुपर्ने हुन्छ। यसैले भगवान त सम्पूर्ण प्राणीहरूका हृदयमा वास गर्ने वासुदेव हुनुहुन्छ। त्यस्ता रघुकुल तिलक प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु। सूर्यनारायणका स्वरूप सूर्यनारायणले अखण्ड निगाह प्रभुलाई गरिरहनु भएको छ, किनकि सूर्यवंशमा नै प्रकट लीला त्यो प्रभुले स्वीकार गरिबक्सेको छ नि। त्यो भगवानको एक नाम मात्रै जपे पनि जीवहरूको चेदोदर्पणमार्जनम भव महा दावाग्नि निर्वापणम, अथवा ठुला ठुला प्रकारका पापका राशिहरू पनि धुलेर जाने गर्दछन्। जब राज्य दिने विचार गरेको महादेवी कैकेयीले विचार गरिन्, हैन यो समयमा मेरो पुत्रलाई राज्य दिनु पर्यो र वनवास पठाउनु पर्यो भन्ने विचार गरेर वनवास पठाउने विचार गर्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, पिताजीको आज्ञा पाउनुभयो, खुसी हुनुभयो, आनन्दित हुनुभयो, ओहो यो मौका मिलो, मौका हो यो मानव जीवन। के गर्ने मौका हो भन्दाखेरिमा सम्पूर्ण भक्तवृन्दहरूलाई अनुग्रह गर्ने मौका हो, भक्त र भगवानको मिल्ने मौका हो, भगवानका तपस्वीहरूलाई आशीर्वचन दिने मौका हो, भगवानलाई खोजिरहेका आत्मज्ञानी ब्रह्मज्ञानी तपस्वी योगी योगेश्वरलाई दुःख दिने राक्षसीहरूलाई वध गरेर भूभारलाई हल्का गर्ने पावन्य समय पनि हो भनेर प्रभु राम आनन्दित बन्नुभयो। त्यसैले जे लीला हुन्छ सज्जन वृन्दहरू, पछाडि भगवान परमात्माको अनुग्रह लुकेको हुन्छ। त्यही अनुग्रह गरिबक्सनका लागि नै प्रभु रामको प्रकट लीला भएको हो। सम्पूर्ण प्रकारका ग्रह दशादिबाट जीव मात्रलाई मुक्त गर्नका लागि नै जनमात्रले राम नामको उच्चारण गरून् भनेर भूभार हर्नका लागि कसरी घर गृहस्थमा रहेर जनमात्रले परमात्मालाई प्राप्त गर्न सक्दछन्, कार्यमा सफलता प्राप्त गर्न सक्दछन् भनेर मर्यादा पुरुषोत्तम प्रभु रामले हजुर हामी सबैलाई शिक्षा प्रदान गर्नुभएको छ। त्यो राम 14 वर्ष वनवास पाल्नुभयो, सीता हरण भयो, मारीची दैत्यले छल्न भनेर आयो, प्रभु रामले मारीचीलाई वध गरिबक्सेको छ। सुग्रीव आदि वानर सेनाहरूसँग भगवानले मित्रता गाँसी बक्स्यो। हनुमन्तलालले भगवानको स्तुति वन्दन गर्नुभयो र हनुमन्तलाल बारम्बार भगवानको स्तुति गर्नुहुन्छ, राम मलाई हजुरको काममा नियुक्ति गर्नुहोस्। सीताजीले भन्नुहुन्छ मेरो काम चाहिँ के नि, मैले गर्छु मेरो काम भनेर आज्ञा भयो। होइन केही केही समय त मिल्छ होला नि भन्दा जति बेर जुन समयमा प्रभु रामले यस्तो प्रकारको मलाई अप्ठ्यारो असजिलो अवस्था आउँछ, त्यो समयमा तिमीले भगवान रामको सेवा गर्नु, सर्वदा नै प्रभु रामको सेवामा संलग्न रहनु भन्ने आशीर्वचन भएको छ। रामका परम भक्त हनुमन्त लाल हुनुहुन्छ। त्यसैले राम हृदयमा भगवान राम र लखनद्वारा बारम्बार हनुमन्त लालको पनि प्रशंसा गरिएको छ। किनकि भक्तको प्रशंसा जहाँ पनि गर्ने गर्दछ, त्यो राम भगवान परमात्माले अनेक प्रकारका दिव्यमय स्वभाव गर्दै जनहरूलाई कल्याण गर्नुभयो। अत्रि महामुनिलाई आशीर्वचन प्रदान गर्नुभयो, अगस्त्य महामुनिलाई कृपा वर्षाई बक्स्यो। यस्तै त्यो भगवान परमात्मा सुग्रीवसँग मित्र साइनो गाँसिकन हनुमन्त लाल वायु देवता भएको हुनाले अथवा पवन सुत हनुमान भएको हुनाले लङ्कामा प्रवेश गर्नुभयो। दशानन रावणको अहंकारलाई नाश गरेर त्यो भगवान पूर्ण ब्रह्म सनातनम प्रभुका श्री आज्ञाले अन्तिममा जीव मात्रलाई उद्धार गरिबक्सनका लागि लङ्कापति रावणलाई वध गरेर, कुम्भकर्णादिलाई वध गरेर लङ्कालाई फेरि राम राज्य नै बनाइबक्सेको छ। किनकि अब लङ्का लङ्का रहेन, लङ्का पनि अयोध्या रह्यो भनिकन विभीषणले उद्घोष गर्नुभयो, हे राम, यो लङ्का पनि अब अयोध्या भयो, अयोध्या पनि अयोध्यै भयो। जहाँ रामको चरण पर्दछ, जहाँ रामको नाम उच्चारण हुन्छ र जहाँ रामको वन्दन गाइन्छ, त्यो ठाउँ अयोध्या हुन्छ। त्यो ठाउँ कैलाशपति महादेव राज गर्ने स्थान हुन्छ। त्यो ठाउँमा महादेवको आशीर्वचन रहन्छ। महादेवीलाई भगवानले आज्ञा भयो, हे महादेवी, शतकोटि सविस्तरम, शतकोटि प्रकारका अथवा करोडौँ वर्षसम्म पनि त्यो भगवानको महात्म्य लीलामृतको आख्यान गरेर हे महादेवी सकिँदैन। यो अलिकति सठिक रूपमा मात्र प्रभुको प्रकट्य लीलाको विषयमा मैले तिमीलाई श्रवण गराएँ। अरू पनि अगाडि श्रवण गर्ने सदिच्छा भए म फेरि श्रवण गराउँदछु है भनेर भगवानको प्रकट लीला त्यसो हुँदैन। यानि जब जब अथवा जब जब धर्मको नाश हुँदै गर्दछ, धर्ममा ग्लानि हुँदछ, ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, सोही विचार गरिबक्सेर भगवान प्रकट भइबक्सेर पृथ्वीको भारलाई हल्का गर्नुभयो, दशानन रावणलाई वध गर्नुभयो अनि भूभारलाई हल्का गरिबक्स्यो, अयोध्यावासी सबैलाई आनन्द मङ्गलको स्वभाव प्रदान गर्नुभयो। आनन्द प्रदान गर्नका लागि, सुख प्रदान गर्नका लागि, भूभार हर्नका लागि मर्यादा पुरुषोत्तम प्रभु राम यो धराधाममा त्रेता युगमा सवारी भइबक्सेर जीव मात्रको परम कल्याण गरिबक्स्यो। त्यस्ता रघुकुल तिलक दशरथात्मज प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु। हे महादेवी, बारम्बार तिमी पनि त्यो रामकै शरण पर, रामकै लीला गाऊ, रामकै मङ्गल गाऊ, राम लीलाको आस्वादन गरेर जीव मात्र सजिलै भवबन्धनबाट पार हुन सक्दछन्। त्यसैले त्यो सुनाऊ सुन भनेर आशीर्वचन प्रदान गर्नुभयो। त्यस्ता आनन्दमय सुखमय कल्याणमय सूर्यवंश शिरोमणि प्रभु रामको प्रकट लीलाको पावन्यमय समय रामनवमी महापर्वको सम्पूर्ण जनमात्रमा हार्दिक मङ्गलमय शुभकामना छ। सबैलाई प्रभु रामले आनन्द प्रदान गरिबक्स्यो, सबैको जय होस्, कल्याण होस् भन्दै आजको मङ्गल्यमय र समृद्ध यहाँ समाप्त हुन्छ। सीताराम हरि बोल। सीताराम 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 भज सीताराम।
सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय।